Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका दुई दिनभित्र उपनिर्वाचन भएका 52वटै स्थानको समीक्षा पठाउन सम्बन्धित जिल्लाहरूलाई निर्देशन दिएको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा बसेको सचिवालयको बैठकले दुई दिनभित्र सबै निर्वाचन भएका स्थानीयको समीक्षा केन्द्रमा पठाउन निर्देशन दिने निर्णय गरेको हो। बैठकपछि कुरा गर्दै पार्टी प्रवक्ता नारायणकाजी श्रेष्ठले बैठकमा प्रधानमन्त्रीको स्वास्थ्य अवस्था, स्थानीय निर्वाचन लगायतका विषयमा छलफल भएको बताएका छन्। निर्वाचन भएका सबै क्षेत्रको समीक्षा दुई दिनभित्र केन्द्रमा पठाउन निर्देशन दिने निर्णय भएको छ, श्रेष्ठले भने। उपनिर्वाचनमा प्रदेशसभा भक्तपुर र धरान उपमहानगरपालिका लगायतका केही वडामा नेकपा पराजित भएको थियो। केही स्थानमा अन्तर्घातका कारण पनि पराजय भएको चर्चा चलेपछि नेकपाले सम्बन्धित क्षेत्रलाई नै समीक्षा गर्न निर्देशन दिएको हो। सम्बन्धित क्षेत्रको समीक्षा आएपछि मङ्सिर 23 गते बस्ने सचिवालयको अर्को बैठकले उपनिर्वाचनको व्यवस्थित समीक्षा गर्ने उनले बताए। पार्टीको कार्यकारी अध्यक्षको जिम्मेवारी पाएपछि पहिलो पटक प्रचण्डको अध्यक्षतामा बैठक बसेको हो। नेकपाले यही मङ्सिर 4 गतेको सचिवालय बैठकबाट सरकार सञ्चालनको जिम्मा प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीलाई र पार्टी सञ्चालनको अधिकार अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिने निर्णय गरेको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपाले भर्खरै सम्पन्न भएको उपनिर्वाचनमा पार्टीको प्रदर्शनबारे गम्भीर समीक्षा गर्ने भएको हो। आज पार्टी मुख्यालय धुम्बारेमा बसेको सचिवालय बैठकले उपनिर्वाचनको परिणामबारे गम्भीर समीक्षा गर्ने निर्णय गरेको हो। पार्टी प्रवक्ता नारायणकाजी श्रेष्ठले आजको बैठकले उपनिर्वाचनबारे सम्बन्धित कमिटीहरूलाई शीघ्र रिपोर्ट पेश गर्न निर्देशन दिएको जानकारी दिए। हालसम्म उपनिर्वाचनमा घात अन्तर्घातको सूचना आएको छैन। सम्बन्धित कमिटीहरूले निर्वाचनबारे रिपोर्ट पेश गरेपछि थप समीक्षा हुन्छ, श्रेष्ठले भने। आगामी मङ्सिर 23 गते बिहान 9 बजे बस्ने सचिवालयको अर्को बैठकमा यसबारे थप छलफल र समीक्षा हुने उनको भनाइ थियो। कार्यकारी अधिकार पाएपछि पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा आज पहिलो बैठक पार्टीको सचिवालय बैठकमा बसेको थियो। आजको बैठकमा पार्टी अध्यक्ष प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीको पछिल्लो स्वास्थ्य अवस्थाबारे सचिवालय सदस्यहरूलाई जानकारी गराएका थिए। बैठकले प्रधानमन्त्रीको स्वास्थ्यमा भइरहेको सुधारप्रति प्रसन्नता प्रकट गर्दै उनको सुस्वास्थ्यको कामना गर्ने प्रस्ताव समेत पारित गरेको छ। आगामी बैठकको सङ्गठनात्मक एकीकरणका बाँकी कार्यभार टुङ्गाउने पनि प्रवक्ता श्रेष्ठले जानकारी दिए। त्यस्तै अर्को बैठकले स्थानीय कमिटी र केन्द्रीय कमिटी बैठकको मिति पनि तय गर्ने जानकारी उनले दिएका छन्। यसैबीच केही दिनदेखि काठमाडौँको महाराजगञ्ज स्थित cardio thoracic vascular and transplant सेन्टरमा उपचाररत प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा उल्लेखनीय सुधार भइरहेको उपचारमा संलग्न चिकित्सकले बताएका छन्। सेन्टरले बुधबार बिहान प्रेस विज्ञप्ति जारी गरी प्रधानमन्त्रीको पछिल्लो स्वास्थ्य अवस्थाबारे जानकारी दिएको हो। सेन्टरका निर्देशक प्राचार्य डाक्टर उत्तम कृष्ण श्रेष्ठको हस्ताक्षरमा जारी विज्ञप्तिमा भनिएको छ, सामान्य ज्यूको स्वास्थ्यमा उल्लेखनीय सुधार भएको र हाल चिकित्सकीय अवलोकन मेडिकल अब्जर्भेसनमा राखिएको बेहोरा जानकारी गराउँदछौँ, उनले जारी गरेको विज्ञप्तिमा भनिएको छ।